Hello, welcome back to my YouTube channel. यो चाहिँ फाइनल भएपछि मात्रै चिनिन्छ, यो छैन यो चाहिँ। के मेरो नाम पनि छ कला सुमन राई। के छ यो चाहिँ Buddha was born in Nepal. Buddha. यसमा अब कलर आउँछ होला नि हैन, कलर आउँछ होला क्या। यो चाहिँ मलाई लाग्छ किताब कलम होला है, कलम किताब होला।
हाल्दा पनि इन्कम हुने। त्यसो गरेपछि 60 हुनुपर्छ।
5000 पुगेपछि ए 700 तिर्नु होला।
यसले तुरन्त बनाइदिन्छ अरे।
अँ छिटो न, मेरो हेरेको मेरो ऊ चाहियो ट्याक्सको।
ए त्यो तिम्रो बनाइहाल्नुपर्छ।
हाम्रो उहाँहरू चाहिँ को को हो?
सुवर्ण नेमाङ उहाँको पत्नी, यहाँ कविता लेख्ने व्यक्ति, हर्क साम्पाङलाई कविता लेख्ने व्यक्ति।
ए हो, ए ए ए
सुवर्ण नेमाङ भनेको को हो? सुवर्ण नेमाङ भनेको एउटा लाउरे हुन् होइन, मामा।
उयो मेयर कसो?
हर्क साम्पाङको कविता लेख्ने
ए उहीँ हो?
कविता त सुन्नुभएको होला नि।
अँ सुनेको। यो चाहिँ हाम्रो मेरो काकाको दिपक राई, डाक्टर सन्दुक, हाम्रो आँखाको डाक्टर हुनुहुन्छ।
तपाईँको नि भाइको दाइ उता हुनुहुन्छ युकेमा?
गर्ने नि
यो के दाइ किताब भयो?
अस्ति कति हो भन्दै हुनुहुन्थ्यो।
यहाँ खिचेँ।
के चाहिँ सर फेसबुकबाट आउने
यहाँ पनि छ। अनि उतल दुईवटा छ
कता?
$13.9 छ हौ।
त अझै तल।
कतिदेखि चाहिँ निकाल्छ?
ए राष्ट्रिय गानको
कतिदेखि निकाल्न मिल्ने?
मिनिमम त्यो के भन्छ त्यो ग्रास के भन्छ नि यो मिनिमम 25 त लक्ष्मीमा आएको।
ए कति आयो अहिले त?
नाम त सुनेको मैले।
तपाईँको दामी आउँछ, तपाईँको त ओभर भ्यू जान्छ।
धरानको त हामी लगभग यस्तै
अहिले अन्त अनि युट्युबमा छैन, पुरा फेसबुकमा।
युट्युब फेरि चल्दैन उहाँको फेरि है।
1 अनि 1978।
अँ अहिले त पुरा फेसबुकमा।
यता पनि छ त।
आफ्नो युट्युबको भिडियो त हाल्न पाइयो नि होइन?
फेसबुकमा चाहिँ फेरि यस्तो छ।
उहाँ चाहिँ पञ्चबहादुर राई, मेरो बाजे हुनुहुन्छ। यो चार चाहिँ धरान चारको एउटा उयो लोगो। यो बनिसक्दा चाहिँ यस्तो हुन्छ। यो बन्छ होइन त दाइ? उहाँ चाहिँ हाम्रो महावीर पुन हुनुहुन्छ, महावीर पुन। यो चाहिँ सायद मलाई लाग्छ यो जुन ढुङ्गाहरू मूर्तिहरू छ त्यसमाथि राख्ने होला, यो चाहिँ यहाँ माथि राख्ने, यहाँ पनि होला। के को लागि यो? के को लागि? ए माथि।
माथि ट्याक्स आउने नम्बर भयो यही होला।
तर त्यो पैसा पनि हाम्रो चाहिँ फेरि त्यही।
ए
म देख्दैछु तर यो चाहिँ मलाई किरा।
अब यो बाटो छ नि, यो बाटो चाहिँ हामी सारेर यसलाई सेन्टरमा राखेर अनि यस्तै गोलो बनाउँछौँ क्या।
ए
यो संरचना गोलोमा बस्छ नि, यो पनि त्यो संरचना गोलोमा बस्छ, अनि वरिपरि घुमेर हेर्छ क्या।
हजुर,
यो माथि राख्ने हो?
बुझेँ, यसरी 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 त्यहाँदेखि गयो यसरी।
ए
यो चाहिँ कुलमान घिसिङको
यो त हेरिरहेको छु उहाँको त
ए ए कुलमान घिसिङको त है? म त यो बल आविष्कार गर्ने मान्छे भनिरहेको।
उतापट्टि फेरि
ए कुलमान घिसिङको त साँच्ची म त यो बल आविष्कार गर्ने पो भनिरहेको।
होइन होइन होइन, उहाँले होइन, उहाँ हामीलाई लोडसेडिङ मुक्त
हाम्रो चर्चित मुक्त बनाएको।
उज्यालो
उज्यालो।
अनि निकाल्ने भन्दै थियो त दाइ, के भयो?
त्यो त निकालेको छैन, कहाँ निकाल्छ, आगो लगाउँछ त्यसमा।
अन्त नि अस्ति त पुरा झगडा भइरहेको थियो।
यो चाहिँ महावीर पुनको
यसलाई चाहिँ फिनिसिङ हुन्छ कि यतिकै हो?
यो छ नि बाँकी, यहाँ लेख्नै बाँकी छ, यहाँ स्पोन्सरको नामहरू लेख्नै बाँकी छ, बनाउने आर्टिस्टको नाम लेख्न बाँकी छ, अनि माथि बस्छ। यो अरूको चिल्लो चाहिँ बनाइँदैन फेरि, किनभने यस्तो ढुङ्गालाई यस्तो बनाएको भनेर देखाउनु पऱ्यो नि त। हो, त्यो अघि नै
ए यो चाहिँ यतिकै नेचुरल।
साह्रै राम्रो, साह्रै राम्रो छ।
ए
ए यो त्यो किरा।
यहाँ आयो दाइ?
आयो महावीर पुन आउनुभयो।
ए देखाउनु भयो?
अब के छ तपाईँको आउँछ कि आउँछु भनेर तपाईँलाई इन्फर्म गरिसक्यो?
ए
अरू सन्दुक
हाम्रो नेपालको नक्साको आयो, अनि त्यो डक्टर सन्दीप वैद्यको आएको छ होइन।
किसिम होइन होइन, उहाँहरू दुईजना नि महावीर पुन जस्तै आउने छ कि
यहाँ आउने कुरामा अब हामीले उहाँहरूलाई चाहिँ नि यो तिनटै हिरोलाई यहाँ एकैचोटि ल्याएर उद्घाटन गर्छौँ हामी।
ए
महावीर पुन, कुलमान घिसिङ र डक्टर सन्दीप वैद्य एउटैबाट। तर हामीले के दिन्छौँ भने 25 रुपियाँको खाजा र अघि तपाईँलाई खुवाएको पनि छैन होला, ब्ल्याक टी खुवाउँछौँ। धेरै सामान हामी गर्न सक्दैनौँ।
होइन? त्यो गर्नु फेरि राम्रो हुँदैन, त्यो राम्रो हुँदैन,
मान्दैन पनि नि त।
त्यति गरेर उहाँहरूलाई यो उद्घाटन गर्न लाउने।
राम्रो हुँदैन। कुनै कुनै साथी आर्थिक कमजोरमा गएर मलाई दुई चार पुसीको मासु दिनु, म उल्टो सम्झिन्छु फेरि।
हो, त्यो खालको चाहिँ त्यसरी चाहिँ बनाउने।
त्यो चाहिँ राम्रो एकदम मन पऱ्यो।
राष्ट्रिय हिरोहरूलाई हामीले सम्मान गरेको यो होइन।
हजुर, आइदिनुहुन्छ होला नि है?
डक्टर सन्दीप वैद्य निकै भावुक हुनुभयो अरे उहाँ चाहिँ होइन।
ए
तपाईँलाई फोन गरेको छैन।
होइन, मलाई चाहिँ गराएको छैन। त्यो हाम्रो कुलदीप चामलिङ काठमाडौँमा हुँदाखेरि उहाँले भेट्नु भएको रहेछ। उहाँले चाहिँ निकै भावुक भएर अनि सेकेन्ड म्यानको नम्बरहरू कन्ट्याक्ट दिएको छ अरे, तपाईँको कार्यक्रम कहिले आउँछ टाइम मिलाउनु भनेको छ।
यो अथोरिटी लिएरै गरेको होला नि त होइन?
अथोरिटी नलिकन उहाँ नलिकन भनेको अथोरिटी लिनु परेन, उहाँलाई सम्मान गर्ने कुरा त किन अथोरिटी लिनु होइन।
नलिकन? ए होइन, कसैले त अब त्यो मरेपछि मात्रै शालिगको उयो हुन्छ नि त।
हो, त्यसैलाई तोड्नको लागि हामीले यो उद्घाटन गरेको।
ए ए अँ
जीवित हुँदाखेरि सरकारले गरेन, अहिलेसम्मको इतिहासमा कुनै कुनै मूर्ति राम्रो बन्यो भने त्यो मूर्तिकारको हात काटिदिने संस्कार थियो, त्यसलाई चाहिँ तोड्नको लागि।
उयो
अर्को तपाईँलाई सोध्नु न, यो भत्तापुङ्गे राजाको पहिला हो?
यहाँ यता हो, यहाँ यहाँ उ त्यो कालो त्यो त्यो हो, त्यो जङ्गल
यता यहाँ पार यता
अच्छा, अर्को यहाँ तपाईँकोमा त्यो निकै जानुभयो नि अस्मिता नानीकोमा, म त यो
त्यो त उता हो,
माथि।
सिधा पो भनिरहेको।
यहाँदेखि उता धेरै उता भयो। तपाईँको झन्डै झन्डै हो,
तपाईँहरू जानुहुन्छ नि भिडै भिड, त्यो बनाउनु भयो नि बाटो।
हजुर हजुर।
यहाँदेखि झन्डै झन्डै 3-4 किलोमिटर पर हो। यो मेरो घरदेखि उता जानुपर्छ, यता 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 यता
ए मैले चाहिँ सम्झेँ यो यता यता
यहाँदेखि उता गएर यसरी उकालो गएर उता जानुपर्छ,
यसो गरेर अनि उता
अनि उतै उता जानुपर्छ।
निकै गर्नुहुँदैछ। त्यो नानी पनि निकै भाइरल भएको छ, राम्रो काम गर्दैछ।
महावीर पुनलाई निकै सघायो त्यो भान्जीले। महावीर पुनलाई अब सघाउनु देशमा अब जे आफ्नो हैसियत छ त्यसले सघाउने सपोर्ट गर्ने कुरा नरह्यो होइन। तपाईँहरूले हौसला दिइरहनु भएको छ, यति सपोर्ट गरिरहनु भएको छ, अब हामीलाई ऊर्जा मिलेको छ।
ए म त यो सिधा रहेछ।
यता हो, यता त दानाबारी पर्छ, उता हो सुमनटार चाहिँ। यहाँबाट अलिकति माथि गएर उता तेर्सो जानु।
म दुई चार दिन बस्यो भने त गाडी जान्छ नि होइन? मेरो गाडी
अस्मिता त यतै बजारमै हुन्छ नि, बजारमै बस्छ।
होइन, त्यो गाउँ हेर्नु मलाई त्यो
ए गाउँ चाहिँ ए गाउँ हेर्नको लागि त त्यहाँ बाइकबाट जान्छ, बाइकले जान्छ। कस्तो गाडी छ तपाईँको?
मेरो त निसान
ए जान्छ, मजाले जान्छ।
फोर व्हिल
जान्छ। तपाईँलाई त भ्यू नै हेर्ने भने त यहाँ माथि दानाबारी जानुपर्छ नि तपाईँ, त्यहाँबाट सबै धरान देखिन्छ।
त्यो छ्याङ छुङ देख्छ त्यहाँबाट।
चिन्ने डाँडाको सेकेन्ड भ्यू हो यो।
होइन नि, त्यो पनि होइन कि त्यो मेरो नाता कहाँ छ क्या, त्यो सुमनटार सुमनटार भनेर बुझ्नु भएन।
ए
अनि आफै गएर यसरी नै जस्तै तपाईँलाई म भेट्नु आएँ नि, तपाईँको धेरै राम्रो काम भएपछि मलाई के भयो, त्यो भावनात्मक हिसाबले नै गाँसेँ।
सम्बन्ध गाँसियो। हजुर
अनि म तपाईँलाई अरू म कुनै वाडामा गएको छुइनँ, कुनै वाडा पनि गएको छुइनँ।
हजुर, तपाईँ त कुदेर आइहाल्नुहुन्छ, यहाँ त आइहाल्नुहुन्छ, धरान आयो कि आइहाल्नुहुन्छ।
हाम्रो फागो छ नि 11को होइन, मेरो म पनि फागो नि छैन।
11 गते
त्यो एउटा के भन्छ नेपालीमा भावनात्मक होइन, भावना
बोन्ड हुन्छ, भावनात्मक सम्बन्ध।
सम्बन्ध, त्यो भएर म चाहिँ त्यहाँ जानु खोजेको मात्रै हो।
हजुर हजुर। ए तपाईँले खाएको ए ल
त्यो भ्यू हेर्नु होइन, मलाई भ्यू हेर्नु। मैले अहिलेसम्म हर्क साम्पाङजीसँग हात मिलाएको फोटो खिचेको पनि थिएन, यत्रो आउँछ र थिएन।
होइन, तैपनि तपाईँले सपोर्ट गरिरहनु भएको ठिक छ, बुझेँ मैले।
अब बुझ्नुभयो नि, त्यो त चिन्डे डाँडादेखि हेर्दा भइगयो नि।
हजुर,
धरानको भ्यू नै हेर्नु
हाम्रो हर्षराज दाइ पनि आइपुग्नु भएको छ। अब उहाँलाई के घुमाउँदै हुनुहुन्छ यता?
उहाँले धान टेकेदेखि तपाईँहरूको सहयोग भन्नु छ मिडिया मार्फत, सामाजिक सञ्जालमा हामीलाई तपाईँहरूले प्रचार प्रसार गर्नुभयो, देखाउनु भयो, सुनाउनु भयो, हामीले गरेको कुरालाई देखाइदिनु भयो।
हजुर हजुर
त्यस पश्चात उहाँले एक्कासी आएर यहाँ ज्येष्ठ नागरिक पार्क बनाउँदै गर्दाखेरि आउनुभयो। अनि मेरो नाम चाहिँ मदन हसरा भन्नुभयो क्या।
हजुर।
अनि हसरा पनि हुँदो रहेछ भनेर सोचेँ। उहाँ चाहिँ अलिक रेला पनि गर्नुहुँदो रहेछ क्या।
हो
अनि पछाडि चाहिँ हर्कराज साम्पाङ भन्नुभएको रहेछ, हसरा भनेको छ क्या। उहाँले चाहिँ हर्कराज साम्पाङको थरै राखेर उहाँले परिचय दिनुभयो।
हर्कराज राई साम्पाङ राई।
त्यहाँदेखि हामी एकदमै जोड्यौँ। अस्ति म काठमाडौँ बिचमा गएँ, उहाँले घरमा आउनु है भन्नुभएको थियो। म फर्किँदै फेरि मेरो एउटा बानी चाहिँ साह्रै नराम्रो छ, गाडीमा चढेपछि मात्छ क्या। अनि मातेर अलस तल भइराखेको, उहाँले कसो कसो गरेर थाहा पाउनु भएछ, ए तपाईँ त्यहाँ आएर मेरो नआउने, हामीसँग व्यक्तिगत दुश्मनी रहेछ, भित्री कुरा चाहिँ निकै रहेछ भनेर उहाँले गाली गर्दै हुनुहुन्थ्यो। त्यति नै ठ्याक्कै हामी फर्किने टाइम भएको थियो। अनि अस्ति फेरि बिचमा पनि उहाँ आउनु भएको छ, पर श्रमदानमा भेट्यौँ, फेरि यहाँ पनि आउनुभयो। फेरि पनि निम्तो पनि दिनुभएको थियो, पिकनिक खाने निम्तो पनि, त्यहाँ पनि जान सकेन।
ए
अनि यहाँ आज पनि फेरि पर्सि मात्रै आउँछु भन्दै हुन्थ्यो, अहिले कुदेर आइहाल्नु भएको छ। अनि खुसी लाग्छ अब काठमाडौँमा त्यो एउटा ललितपुरको एउटा ठाउँमा पनि धरानको विषयमा, धरानको विकासको विषयमा, धरानको श्रमदानको विषयमा, धरानको राजनीतिक विषयमा चाहिँ त्यहाँ चाहिँ गफ हुन्छ अरे क्या तपाईँको, एकदमै विचार विमर्श छलफल त्यहाँको चाहिँ यस्तो यस्तो भनेर त्यहाँ एक खालको चिया गफमा पुरै हुन्छ अरे क्या।
चिया गफ
अनि उहाँले त्यो भन्नु हुँदाखेरि खुसी पनि लाग्छ। हामी एक हिसाबले उहाँहरूले गर्दाखेरि होइन, अनि उहाँको घरमा नगएकोले साह्रै गुनासो गरिरहनु भएको छ। एक दिन चाहिँ उहाँकोमा गएर बस्नु
वडा पिता भएर मात्रै आएको, वडा अध्यक्ष भए म नआउने।
ए ए उहाँलाई चाहिँ वडा पिताको रूपमा लिनुहुन्छ हजुरले?
उहाँ वडा पिता, यो नेपालभरिको वडामा वडा पिता हाम्रो के अरे हर्क साम्पाङजी चाहिँ श्रम पिता, श्रम पिता।
हजुर, उहाँ मात्रै हो श्रम पिता।
आफू मैले उहाँलाई राखेको हसरा यता भयो।
हजुर।
हजुर। अनि त्यो भएर त्यहाँदेखि चिनजान भएको हाम्रो।
अनि उहाँलाई
अनि उहाँले जस एकदमै फलो पनि गरिदिनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। अहिले यहाँ पनि पर्सि आउँछु भन्ने हुनुभएको मान्छे अहिले एकैछिन कुदेर आइहाल्नु भयो क्या। अनि खुसी लाग्छ।
यो ढुङ्गे कला पार्क बन्दै गर्दा योभन्दा अगाडि आउनु भएको थियो कि आजै हो दाजु?
आएको थिएँ नि,
ए
आउनु भएको थियो, ज्येष्ठ नागरिक पार्क बनाउँदा आउनुभएको थियो।
उहाँकोमा त म त त्यहाँदेखि नै फलो गरेको।
हजुर।
दाजु यो
उहाँलाई चाहिँ कहिल्यै भेटौँ धरान।
नयाँ योजनाहरू केही छ अब यो उपरान्तहरू
अब यसमा थपिन्छ, थुप्रै कुराहरू बन्न बाँकी नै छ अझै।
अझै थपिन्छ है?
यो पीडाहरू यस्तोहरू बनेर जान्छ, थुप्रै मान्छेहरू बन्छ। अब त्यहाँ मासतिर थुप्रै कुराहरू छ, तपाईँहरूले मिडियामा पनि हेरिरहनु भएको होला। अब गोर्खा तिनै तहको गोर्खा भुपुलाउरेहरूले एउटा आयु गोर्खा बनाउने भनेको छ। यतापट्टि चाहिँ चुम्लुङले श्रीराम साकमा लगायत थाप्लुङ के थाप्लुङ कि के अरे
फक्ताङलुङ
फक्ताङलुङ बनाउने भन्नुभएको छ। त्यसै गरी किराँती आयोखाले यहाँ वाबु ढुङ्गाकै बनाउने भन्नुभएको छ। अनि हाम्रो गोपाल के अरे लाच्याङको पनि मूर्ति बन्ने बस्ने भएको छ।
लाजेनको हो, पहिचानी सहित पहिलो।
थुप्रो छ यहाँ कुराहरू अझै बन्न बाँकी नै छ, पहिचानको नेतृत्व गर्ने शहीदको रूपमा भन्ने कुराहरू छ।
हजुर
अनि यहाँ अरू धेरै अझै बन्छ, बन्न बाँकी छ।
हजुर।
अब हामीले सोचेको कुराहरूमा अझै थुप्रै छ बाँकीहरू। अब त्यो चाहिँ यसरी बन्दैछ।
मदन दाइ, आज आउँदाखेरि हजुर कस्तो, हजुर आज के पाउनुभयो, कस्तो परिवर्तन
हजुर रोहितजी, धरान क्लिक, ए क्लिक धरान
कति परिवर्तन भयो।
के भएर रहेछ, कति प्रगति भएको देख्नुभयो?
होइन, परिवर्तन त्यो म आइरहेछु वर्षपछि, महिनै वर्षपछि आयो भए त अब देखिन्थ्यो होला होइन।
हजुर हजुर
त्यो आफूले आफ्नो नानी आफूले हुर्काउँदा त थाहा पाइरहेछ नि।
हजुर
अनि त्यति साह्रो हुँदैछ नि, हुँदैछ। अब धेरै परिवर्तन हुँदैछ, धेरै परिवर्तन। यो देश होइन, धरान नै जनता नै परिवर्तन भयो क्या। जनता परिवर्तन भएपछि त ठाउँ त अवश्य परिवर्तन हुन्छ। जनता परिवर्तन नभएसम्म चाहिँ ठाउँ परिवर्तन हुँदैन। त्यस कारणले तपाईँहरूले त सोद्धाखेरि त हामी जनता परिवर्तन कस्तो भयो नि भन्नु पर्थ्यो होइन र?
हो, पक्कै पनि, पक्कै पनि।
आउनुभन्दा
जनता परिवर्तन भयो भने नेतालाई पनि नेता पनि परिवर्तन गराउँदो रहेछ होइन?
धराने जनता कतिको परिवर्तन हुनुभयो?
ढुङ्गा माटो भूगोल सबैलाई खोला नालालाई परिवर्तन गर्छ नि, तर जनता परिवर्तन हुनु पर्यो।
हजुर। त्यो परिवर्तन भनेको चेतनायुक्त परिवर्तन होइन?
चेतनायुक्त, धेरै चेतनायुक्त। यसपालि जाने भनेदेखि महावीर पुनहरूले तपाईँले कसरी स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, कसरी तपाईँले नमन गर्नुभयो, त्यसले पनि देखाउँछ।
हो। हो।
मतलब अभन्दा अलङ्कार भन्छ नि। अब जस्तै उहाँलाई मैले एकदम भेटौँ भेटौँ लाग्यो, पहिला कुदेर यहाँ आएँ, यहाँ के अरे ऊ बनाउँदै गर्दा
हजुर।
ज्येष्ठ नागरिक पहिला।
ज्येष्ठ नागरिक पार्क।
अनि मैले परिचय दिएँ, यताउति गरेँ होइन। अनि उहाँले त्यो मैले उहाँको हेरेँ, उहाँले के भन्नु भने मदन लिम्बू हँसेर आएको थियो। फेरि मैले त उहाँलाई त केही नभने त्यही 2-4 हजार दिएको थिएँ यहाँ यसो सहयोग भनेर, आई ढुङ्गामा नाम लेख्नुपर्छ, मैले त्यो सोचेको थिइनँ
हजुर
हजुर।
हजुर।
होइन। अनि त्यहाँ नाम पढ्दाखेरि तपाईँहरूबाट त तपाईँहरूको त के चौथो अङ्ग कि के अङ्ग भन्छ नि
हजुर।
पत्रकार राष्ट्रको चौथो अङ्ग।
पत्रकारहरूको, मलाई त्यति आउँदैन।
हजुर।
त्यहाँदेखि उहाँले बडो मिजाजको हुनुहुँदो रहेछ, यसो उसो यसो उसो भन्दाखेरि फ्रेन्डली हुनुहुँदो रहेछ यताउति भनेर उहाँले भन्नु झन् साह्रो बुझ्नुभयो नि।
हजुर।
अनि म अहिलेसम्म धरानको वडामा कहीँ गएको छुइनँ, कोहीलाई टेकेँ होला, तर वडा अध्यक्ष खोज्दै, त्यस कारणले मैले उहाँलाई चाहिँ वडा पिता, उहाँ श्रम पिता, मेरो सब उहाँ वडा पिता, सबैले वडा पिता भनिदिए म खुसी हुने थिएँ
हजुर। त्यो चाहिँ किन उहाँलाई चाहिँ वडा पिता भन्न मन लागेको हजुरलाई?
होइन। उहाँ र सम्पाङज्यूमा केही केहीमा फरक होला होइन, तर जस्तै तपाईँले सबैले अहिले त संसारले नै मान्छ नि त, मलाई लाग्छ अब उहाँ चाहिँ मेयर साहब अलिकति माथिल्लो पोस्टको हुनाले होइन, तर धेरैले नोटिस गरेको होला कि उहाँ पनि झन्डै झन्डै उहाँको नेक्स्टमा भेटाउने, सायद उहाँको ठाउँमा पऱ्यो भने उहाँभन्दा राम्रो हुन्छ कि, हामीलाई के थाहा, प्लेटफर्म त पाउनु पऱ्यो होइन।
हजुर।
तर उहाँको पछि पछि चाहिँ अहिले उहाँ देखिन्छ, त्यस कारणले वडा पिता
मेयर हर्क साम्पाङज्यूको पदचापलाई उहाँले पछ्याइराख्नु भएको छ होइन?
होइन। उहाँको जुन ट्यालेन्ट छ, जुन खुबी छ, जुन उहाँको निष्पक्ष ऊ छ, के के मलाई अलिक ठोस कुरा भनौँ भने जुन चाहिँ
हजुर। व्यवहारहरू, शैलीहरू, व्यवहारहरू, स्वभाव, हजुर,
स्वच्छ, जस्तै देशप्रेमी होइन, श्रम गर्नु जति उहाँले गर्छ नि, उहाँले पनि त्यति नै गर्दैछ जस्तो लाग्छ।
देशप्रेम, हजुर, इमान्दार, हजुर, हो,
तर उहाँले चाहिँ अब मेयर हुनाले देखियो प्रत्यक्ष रूपमा,
अलिक ठुलो जिम्मेवारी उहाँमा होइन।
सायद उहाँले पनि सक्नुहुन्छ कि, तर अहिले देख्दाखेरि चाहिँ उहाँको नेक्स्टमा सबै श्रम पिता के अरे हर्क साम्पाङज्यूको जुन चाहिँ छ नेचर सबै उहाँसँग धेरै मिल्दोजुल्दो छ, 19-20 छ भन्नु खोजेको मैले, 19-20 छ भन्नु खोजेको।
मिल्दोजुल्दो छ। पक्कै पनि। अघि
त्यस कारणले म उहाँलाई धेरै दमन श्रम, म आउने बित्तिकै उहाँलाई एकताल चाहिँ अस्ति पनि आएँ, 3-4 हप्ता अगाडिहरूलाई चियासँगै बसेर खायौँ होइन।
वडा पिता, हजुर, हजुर,
अनि उहाँसँग बोल्दा नि यसो भरे त्यो भोलि गएपछि त फेरि छुनु पाइँदैन, अनि यसो छुँदै बात मारेको नि, छुँदै बात मारेको नि, त्यो बिदाइ गर्दाखेरि हक गर्छ नि, बुझ्नुभयो नि, सी अफ गर्दाखेरि अनि घरिघरि छुनु मन परेको क्या।
हो, हजुर, हो, एकदम एकदम, हजुर, हो, पक्कै पनि,
अनि मलाई साम्पाङज्यू पछि चाहिँ मलाई मनपर्ने म फ्यान,
हजुर, अध्यक्षज्यू नै हो, हजुर,
पहिला त साम्पाङज्यू नै भन्नु पऱ्यो, माइन्ड नगर्नुहोस् अब
होइन, त्यस्तो माइन्ड कहाँ हुन्छ, त्यस्तो पनि हुँदैन नि।
होइन मेरो। अनि सेकेन्ड चाहिँ धरानमा थुप्रै छ, जस्तै मलाई मनपर्ने म भेट्नु सक्दिनँ होइन, मलाई अप्ठ्यारो पनि कता के हो, मलाई हिरा माया उहाँलाई पनि मेरो
हजुर, हजुर,
नमन छ, श्रमदाता।
श्रमदाता।
13को दिदी, हजुर,
म त सबै हेरिरहेको छु, जस्तै उहाँले आफ्नो पेन्सन थापेर पनि दिनुहुन्छ।
हो,
म अस्ति राति उतै बसेँ पाइप जोड्नेसँग, उहाँले अघि पनि भन्नु सक्नुभयो पिकनिक भन्नाले रातिको पिकनिक क्या, उनी रातिको पिकनिक हुन्छ होइन, हन्टिङ पनि दिउँसो पनि हुन्छ बेलुका पनि हुन्छ
हजुर, ए,
बेलुका।
नि। रातिको पिकनिक मैले उहाँलाई पनि बोलाएको थिएँ, मैले अरूलाई बोलाएको थिइनँ होइन।
ओ हजुर।
अब मान्छे पनि धेरै कता कता के के, अनि उहाँ हिरामाया देवी, अनि उहाँहरू छ 30-40जना। म टिभीमा उहाँले त देख्छ देख्दैन, अनि म देख्ने बित्तिकै मेरो आफ्नो
ए अह,
हजुर
बुझ्नुभयो नि।
हजुर
भित्रै मनबाट सम्मान आउँछ, श्रद्धाको होइन, त्यो सम्मान।
अनि थुप्रै छन् उहाँहरू होइन, नाम अब अहिले ठ्याक्कै भन्दाखेरि अब मलाई हाम्रो के अरे यो जातीय कुरा गरेको होइन, दुई चारजना अम्बिका खड्का, डम्बर कुमारी, अब
हजुर। खड्का। हजुर हजुर
भरे भन्छु।
धेरै एप्पल छ भने
हजुर।
एउटा केरा छ भने त्यसको महत्त्व हुन्छ क्या। अब उहाँहरूको त धेरै छ नि त हामीभन्दा त, तर सीमित मात्रै छ क्या उहाँहरू। अनि उहाँहरूलाई पनि म त्यो श्रममा देख्दाखेरि मजा आउँछ क्या।
हजुर।
अब के भन्नु, अलिकति भएन भने उ गरिदिनुहोस् न, मतलब कता खुसी लाग्छ क्या।
होइन, एकदम एकदम। हो हो हो,
हजुर बुझ्नुभयो नि, हामी जनसङ्ख्यामा त हामीभन्दा धेरै छ उहाँहरू, तर उहाँहरू आउनुहुन्छ नि।
बुझेँ, एकदम एकदम बुझेँ। हो हो। हो, लीला घिम बुढाथोकी।
लीला बुढाथोकी, अरू तपाईँ पत्रकार त सम्मानै लाग्छ, एउटै लाग्छ। तर स्पेसल्ली मैले श्रद्धा नमन गर्नु पर्यो भने चाहिँ त्यहाँ के अरे हाम्रो शिव नाना,
दर्शकवृन्द, 4 महिनाको बच्चा हुँदाखेरि हराएका समीर र सोनमले।
हजुर हजुर हजुर।
सरला, बुझ्नुभयो नि, थुप्रै छन्। जस्तै यहाँ हाम्रो मापिनी दत्त, के अरे त राम प्रसाद, समीरज्यू होइन।
रामप्रसाद दाई। हजुर।
अब कतिको नाम अहिले आएन, तर मलाई बिस्तारै तपाईँसँग 2 घन्टा बस्यो भनेदेखि 40-50वटाको नाम चाहिँ ल्याउँछु होला, जसलाई श्रद्धा गर्नुपर्ने, नमन गर्नुपर्ने।
हजुर।
तर अहिले मलाई त्यो तपाईँहरूले अब यस्तोमा तपाईँले झ्याप्पै छोप्नुहुन्छ, रिहर्सल गर्नु पाइँदैन, नाम भुलिहालेँ,
तर जे जे हो त्यही आउँछ नि त होइन।
जे हो त्यही आउँछ।
अघि अध्यक्षज्यूले भन्दै हुन्थ्यो नि ललितपुरमा, तपाईँले पनि अलिक त्यसमा होमा हो थप्नुभयो, चिया गफमा एकदमै धरानको विकासको कुरा, धरानमा भइरहेको अभियानको बारेमा चर्चा हुन्छ। के के चर्चा कसरी हुन्छ त्यहाँनिर?
त्यहाँ त धरानको विषयमा त खालि धरानको विषय हामी त्यहाँ धरानीहरू छौँ कि, जस्तै उहाँको चाहिँ आएको छैन अहिलेसम्म।
हजुर। हजुर।
मैले भने नि उहाँले ठुलो मैदान पाएको छैन होइन। अब मेरो सम्बन्ध त अब पुरै तपाईँ त एउटा वडा चलाउने हो, अरू वडाहरूको चाहिँ आउँछ, के भन्छ 17को मनोज भट्टराई,
हजुर।
उहाँहरूको धेरै आउँछ होइन, को कसकोहरू आउँछ नामै आउँदैन क्या अब बुढो भएपछि। उहाँको चाहिँ आएको छैन अहिलेसम्म। त्यस्तै यो त्यो मलाई चाहिँ के केमा डिस्कस हुन्छ भनेदेखि सुम्निमा पारुहाङ राईहरूको लागि उहाँले पहल गर्यो, हामीले लिम्बूको लागि खै पहल गर्यो, बुझ्नुभयो। अब म चाहिँ कतिले चाहिँ फेरि के थाहा छैन भनेदेखि उहाँहरू हामीले पनि राई लिम्बूलाई गरौँ भन्दाखेरि हामीले जमिन दिएन भन्छ, त्यहाँ पनि डिस्कस भयो, बुझ्नुभयो नि। त्यो त हुने होइन, पक्कै होइन।
त्यस्तो पनि त्यस्तो कुरामा डिबेट हुन्छ। हजुर हजुर
अब के भन्छ तिनचुला, जुन चाहिँ हामी सबैको साझामा धरानमा त्यो रक गार्डनमा झर्ना, त्यसमा तिनचुला किन बनायो, त्यसमा हामी डिस्कस गर्नु पर्यो।
तिनचुला बनाएर ए रोज गार्डन
त्यसमा चाहिँ म चाहिँ पोजिटिभपट्टि है, यो सुनाउँदा तपाईँ भ्याउँदैन, घन्टौँ लाग्छ, यति बुझ्नुहोस्। म चाहिँ पोजिटिभ,
यस पक्ष विपक्षमा छलफल हुन्छ।
म चाहिँ त्यसमा पनि मै पोजिटिभ, सुम्निमा पारुहाङमा पनि, बुझ्नुभयो नि।
ए हजुर।
होइन, उहाँहरूले किनेको हो जमिन, यो चाहिँ छैटौँ बनिहाल्छ है, बुझ्नुभयो नि। धरानको सम्पत्ति राईले मात्रै चलाएको होइन, कि गलत हो, किनेको हो होइन र।
होइन
अब यो त फेरि लामो हुन्छ, भरे धेरैले मान्छ मेरो कुरा, म चाहिँ हैरान भइसकेँ। अनि मलाई अन्तिममा चाहिँ म के भन्छु भनेदेखि यो सुम्निमा पारुहाङको लागि देवी देवता भनेको संसारको त्यो यीशु क्रिस्ट म मान्ने हो, सबै कुरा मान्ने हो, बुझ्नुभयो। लु राईकै अरे यो हुन त यो राईको मात्रै होइन, तर हरे लु मैले मानिलिउँ, मैले सकिनँ, मैले चाहिँ आँप खाने बोट नगर्ने।
मानिलिउँ।
त्यो सुम्निमा पारुहाङ आएपछि यहाँको आर्थिक स्रोत त बढ्यो, बुझ्नु लु त्यो अन्डैको त्यत्रो ठुलो आकार राखोस्, आँखैको राखोस्। हामीले चाहेको उहाँ सुम्निमा पारुहाङलाई मान्यो भने चाहिँ एक भन्दा दो काम भयो, देवी देवता पनि भयो होइन, अनि के भन्छ आय स्रोत पनि भयो।
बढ्यो।
हाम्रो त टुरिस्ट आउनु पर्यो, टुरिस्ट आउनु पर्यो, टुरिस्ट आउनु पर्यो।
पर्यटन हो,
त्यहाँ के अरे बाँदरकै राख न त त्यत्रो ठुलो होइन। हामीलाई त यहाँ इन्कम सोर्स
तर मान्छे घुम्न आइदिनु पर्यो।
मान्छे चाहिँ आउनु पर्यो,
हो, गजबको कुरा।
हेर्नलाई आउनु पर्यो।
आउनु पर्यो, मान्छे चाहिँ आउनु पर्यो।
मान्छे चाहिँ आउनु पर्यो।
टोपी नै राखौँ लु, हाम्रो धनबहादुर के अरे सम्पिताको ज्याकेटै राखौँ त्यत्रो विशाल आउँछ नि अरे होइन। हामीलाई त धरान पहिला म यहाँ धरानमा जन्मिँदा हामी 4 नम्बरमा थियौँ। मलाई दुःख लागेको चाहिँ त्यो धरान, विराटनगर, काठमाडौँ, पोखरा, त्यो झापा सापा बिर्तामा कसैको पनि थिएन। अहिले हाम्रो सूचीमा हेर्नुहोस् 15 कि 16 पछाडि धकालियो। हाम्रो पनि त्यति छैन नि त इन्कम सोर्स, टुरिस्ट क्षेत्र पनि छैन, बोर्डरहरू पनि छैन, कल कारखाना पनि छैन, भएको पनि सर्यो। अनि त्यस कारणले म यहाँ जन्मिएको पनि हुनाले म चाहिँ जे होस् यहाँ विकास होस् भन्ने मेरो चाहिँ चाहना सबैभन्दा ठुलो। त्यस कारणले यो धरानमा तपाईँहरू मिलेको देख्दाखेरि तपाईँहरूलाई अझै एक दुईवटा हाम्रो श्रमपिताले भन्नु बाँकी छ है। अब मलाई पनि भन्नु आएन, त्यो मनमा चाहिँ छ। यति तपाईँहरूको अनसिन तपाईँहरूको हेल्थ बुझ्नु पनि डाँडा काँडा चढ्दा के गर्दाखेरि होइन, त्योभन्दा ठुलो चाहिँ एउटा जम्मा के भन्छ होइन,
मुठी भेट हुने, मुठी भेट हुने।
जम्मा
म एक आपसमा धेरै त्यो फुलको थुङ्गा हामी एउटै माला नेपाली भयो क्या तपाईँहरू। अहिले अलिकति भन्नु आयो मनमा के के भन्नु त लागेको थियो, बुझ्नुभयो।
एकदमै।
अहिले तपाईँलाई नचिन्ने, तपाईँले यो श्रम संस्कृति सुरु नभए तपाईँकोमा सीमित 15-20 जना 50 जना साथीभाइ हुन्थ्यो होला। तपाईँलाई पनि त्यस्तै चिन, तपाईँ त अब तपाईँको त उदाहरण तपाईँहरूलाई चाहिँ होइन।
हो हो,
अब अहिले त्यो धरानको होललाई एक
एकताबद्ध एकजुट बनाउनु भएको छ।
एकताबद्ध हो,
बुझ्नुभयो नि।
एकजुट
तपाईँहरू कहाँ जल्यो आइपुग्नुहुन्छ, अहिले के हात्तीले बिगार्यो आइपुग्, यो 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 तपाईँहरू एकता नभए हुन्थ्यो र, यो हँसी हुन्थ्यो र, यो तपाईँहरूको धरानमा फेरि मैले पहिला जानेको के भने अब अर्निङ सोर्स छैन, काम छैन, क्यारम बोर्ड खेल, चेस खेल, कुनै के खेल, बुझ्नु पनि उनीहरूलाई पनि त्यसो गर्दा त डल भएर गयो नि। यहाँ थुप्रै छ के भन्नु, डल भन्थ्यो नि त उहाँहरू पनि जागृत भएर सचेत भएर आयो। जो मान्छे चाहिँ मलाई चाहिँ लाग्छ उहाँले अर्को कुरो 10 वर्ष तपाईँहरू सबैको आयु बढायो, मलाई त्यस्तो लाग्छ। अनसिन हामीले कुनै चिज केही खायौँ भने तुरुन्तै त्यसको रिजल्ट आउँदैन क्या, त्यसको 20-30 वर्षमा पनि आउनु सक्छ। मलाई अहिले एक दुईवटा 40 वर्षपछि पनि आइरहेको छ। पहिला फुटबल सुटबल खेल्थ्यो, डाङ डाङ डुङ डुङ, यहाँनिर अहिले यो उमेरमा आएपछि त्यसको रिजल्ट चाहिँ तर त हामीलाई थाहा हुँदैन क्या। तपाईँलाई मैले निकै प्रोटिनयुक्त खाना दिएँ, तपाईँले पाउनुभएको छैन भने दुई छाक दिए पनि त्यसको चाहिँ अनसिन केही न केही 2 दिन होस् 1 वर्ष होस् तपाईँको आयु बाँच्छ। अहिले हेर्नुहोस् त सबैजना तपाईँहरू कति खुसी, कति हाँसिलो, कति एकजुट। फेरि यत्रो धेरै ग्लास बोक्दा कहिले त फुट्छ नि, तपाईँहरूको डिबेट डिस्कसन त्यति खालि हाँसिरहेछ। त्यो जबरजस्ती हो कि हामीलाई देखाउनु, जबरजस्ती हो कि तपाईँहरू जबरजस्ती हो, रोइजी हो कि कमान कमान कि इङ्ल्यान्ड जाने को हो
रोहित शर्मा।
म नै हो।
उहाँ हो।
जानु
अनि अर्को छ नि भात खाँदाखेरि यी मासु भन्दा
कमान सिंह,
कमान।
कमान चाहिँ यस्तो म त कति हेर्दो रहेछु।
न्यू इन्टरटेनमेन्ट।
तपाईँहरू भनेको एकोहोरो हो, एउटै होटलमा तपाईँहरू काम गर्ने भयो, म त होटल चार्ने भयो, तपाईँले देख्नुहुन्न क्या त्यो।
हजुर। हो,
एकताल कुन चाहिँ मिडियालाई होइन मर्दन पनि मजा लाग्यो, मर्दनको पनि भेट्नु छ, को मर्दन भन्छ? तपाईँहरू कसैले चिन्नुहुन्छ मर्दन?
चिन्छु चिन्छु चिन्छु।
ए चिन्नुहुन्छ। तर त्यो चाहिँ पक्वा
पक्वामा पक्वाइ हो।
पक्वाको पानी।
पक्काको चौकीदार
उहाँलाई पनि मेरो नमन नै छ। अब नाम आउँदै गर्छ क्या बिस्तारै बिस्तारै।
हजुर हो,
उहाँ पनि बडो त्यस्तै त्यस्तै मेहनती।
मेहनती हुनुहुन्छ एकदम।
अब हर्क साम्पाङको छेउछेउमा चाहिँ उहाँ, अब उहाँको छेउछेउमा थुप्रै छ, यहाँ अहिले नामै आएन, नामै आएन।
छन् लस्कर छ, लस्कर।
मैले के भन्नु खोजेको बुझ्नुभयो तपाईँले?
हो एकदम।
के भन्नु खोजेको? अब मलाई त्यति भन्नु आउँदैन, त्यो नेता होइन के होइन, कवि पनि भएन, साहित्यकार पनि भएन, भाषण पनि कहिले दिएको छुइनँ, प्र्याक्टिस पनि छैन। भन्नु त थुप्रै छ, अझै मैले भन्नु सकेकै छुइनँ।
हजुर
मेरो एक्सप्रेस कन्फेस
हजुर हो। मनभित्रका कुराहरू अझै उकोस मुकोस भइरहेछ।
मैले यो त 10% भने कि 10% भने कि तपाईँहरूलाई,
तर यति कुराले पनि धेरै मेसेजहरू दिइरहेछ।
तर बुझ्नुभयो नि,
बुझ्नेलाई इसारै काफी छ भने जस्तै होइन।
बुझ्नेलाई इसारा काफी छ भने चाहिँ।
एकदम। अध्यक्षज्यू अन्तिममा अब बिट मारिदिनुहोस्, उहाँले यत्रो कुरा तपाईँलाई श्रम के अरे वडा पिता भनिराख्नु भएको छ।
उहाँले त जुन खालको पद दिनुभयो, अब अझै त्यहाँ त फुटबल खेल्ने ग्राउन्ड मैदान अथवा हक अधिकारको कुरा विषयमा पनि मेयर साहबले पनि तुलना गरिदिनु भयो। अब त्यो क्षण होइन, हामी मेयर साहबले जुन खालको अभियान सुरु गर्यो, मेयर साहबले जुन खालको चाहिँ समुदाय समाज र जनताको विषयमा उहाँले दिनरात नभनी खट्नुहुन्छ, एक खालको अभियान ल्याउनुभयो, त्यसमा चाहिँ प्रभावित भएर उहाँले जुन खालको पार्कहरू बनाउँदै जानुभयो, जसले महिनामा 60-70 हजार चाहिँ आम्दानी दिन सुरु गरेको छ, त्यो देखेर हामीले पनि यसो गरौँ न, एउटा नगरमा होस्टेमा होइसे हुन्छ। हाम्रो जस्तो आर्थिक आम्दानी एकदमै न्यून भएको स्थानीय तहमध्ये धरान पर्छ, त्यसमा चाहिँ होस्टेमा होइसे हुन्छ भन्ने हिसाबले हामीले गर्न खोजिरहँदाखेरि अर्को पथमै हिँडेर अथवा अर्को पथलाई पछ्याएर हामी लागिरहँदाखेरि उहाँ जस्तो अभिभावक, उहाँ जस्तो सबै कुरालाई सेन्सर गरेर छानेर राम्रो नराम्रो छुट्याएर चाहिँ राम्रो हो भनेर गरिदिनु हुने काठमाडौँ निवासी, धरानमै जन्मियो भने काठमाडौँ निवासी व्यापारी मदन हसरा लिम्बूज्यू हुनुहुन्छ। उहाँले एकदमै ठुलो सपोर्ट गरिरहनु भएको अवस्था छ र अब उहाँको जस्तै नजर सबैको भइदिएदेखि, सबैको विश्लेषण गर्ने क्षमता त्यसरी भइदिएकोदेखि यस्तो हुँदैन थियो होला। तर पनि विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिँदै जानुपर्छ हामीले। महावीर पुनज्यूले आराधनामा भन्नुभएको छ नि, सरकारले मलाई 1% कुल बजेटको 1% छुट्याइदिएको भए यो जनतासँग भेट्ने मेरो मौका नै मिल्दैन थियो। त्यसो हुनाले सरकारलाई धन्यवाद भन्नुभएको छ क्या। हामीले विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिएर जानुपर्छ। जो जतिखेर चाहिँ महात्मा गान्धीको सिद्धान्त हो त्यो चाहिँ भन्नुपर्छ होइन, एउटा गालामा झापड हान्यो भने अर्को गालामा झापड थाप्दै अगाडि बढ्नुपर्छ भन्ने। उहाँ महावीर पुनले चाहिँ एकचोटि गरेको प्रयासमा असफल भयो भने हुँदैन, 15औँचोटिसम्म गर्नुपर्छ भन्ने उहाँको किताबमा लेखिएको छ। उहाँको किताबले त्यस्तो ऊर्जा थपेको छ। किताब जति पढ्दै गयो त्यति ऊर्जा थपिँदै आएको कुरा छ। त्यस कारण उहाँले पनि जुन खालको कुराहरू अहिलेसम्म देख्नुभयो, हेर्नुभयो, भन्नुभयो, यावत कुराहरू उहाँले चाहिँ यहाँ धरानमा यति धेरै छिटो छिटो आउने व्यक्ति पनि होइन उहाँ, तर यही श्रमको लागि, यही मलाई त एउटा वडा पिता भनेर झन् अझै माथि पुऱ्याइदिनु भएको छ। अब त्यो सम्बन्ध त होइन।
वडा पिता पनि नेपालभरिकोमा, अरूलाई त भेटेको छुइनँ, तपाईँभन्दा राम्रो छ कि हो।
धन्यवाद उहाँलाई त्यो विषयमा धन्यवाद छ। अब त्यो लायक छुइनँ।
म यो नयाँ कुरो निकाल्ने चाहिँ मै परेँ, हसरा मै।
हो
अनि
तपाईँलाई मनपर्छ, तर तपाईँले किन हसरा भन्नु रुचाउनु न मलाई थाहा छैन।
थाहा छैन, भोलि समय आएपछि भनौँ
त्यो आफ्नो अधिकारको कुरा हो। अब जस्तै उहाँलाई पनि अबदेखि मेरो चाहिँ आह्वान छ, श्रम ए सरी वडा
वडा
वडा पिता।
पिता, वडा पिता, वडा पिता धनबहादुर राई, के अरे थर नाछिरिङ,
है। नाछिरिङ
नाच्छे।
नाछिरिङ भनेर भन्दा म खुसी हुन्थेँ। झन् तपाईँहरू अझै गाँसिएर।
हजुर, आज महत्त्वपूर्ण समय दिएर उहाँ आउनुभयो। अनि अघि फोन गर्नुभएको थियो, 3 दिन पछाडि आइपुग्छु है म भन्नुभएको थियो। आज तत्काल कुदेर आउनुभयो यहाँ मोहन पिठा सरसँग, उहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहन्छु। र मदन दाई यो ढुङ्गे कला पार्कमा उभिएपछि हामीले गर्व पनि गर्नुपर्छ, किनभने यतिको बुझ्ने मान्छे, यतिको सबै कुराहरू चाहिँ थाहा भएको मान्छे, उहाँ गुनासो पनि गर्नुहुन्छ। हामी एकदमै नजिक भएको हिसाबले यो फेरि यो सम्बन्ध जोड्ने चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्दै आज मदन दाईसँगको हाम्रो समयलाई यही अन्त्य गरौँ होला।
ल।